Thank you very much. यसरी डायमन्ड भन्ने बित्तिकै लेभल गजब हुन्छ, कैयौँ कम्पनीमा डायमन्ड नै हाइएस्ट लेभल हुन्छ, बाँकी हाम्रो यहाँ पनि जबरजस्त लेभल। अनि डायमन्ड लेभलमा पुगिसकेपछि प्राय प्राय तपाईँ इन्डियामा जानु अथवा देशको दुनियाँको कुनै पनि ठाउँमा जहाँ हाम्रो डिएलसिपी हुन्छ त्यहाँ डायमन्ड लबी भनेर अलग बनाइएको हुन्छ, त उहाँले आफ्नो टिमलाई डायमन्ड लबीमा बसेर पनि मिटिङ दिन सक्नुहुनेछ। त यो अधिकार डायमन्डबाट नै सुरु हुन्छ। त एउटा त डायमन्ड बनिसकेपछिको मुख्य फाइदा यो हो। अनि अर्को, यदि तपाईँले डायमन्डलाई मेन्टेन पनि राखिरहनु भएको छ भने हर साल एक डायरी जसमा तपाईँको नाम लेखेर स्पेसली आएको हुन्छ, डायमन्ड डाइरेक्टर एन्ड एबोभलाई डायरी पनि कम्पनीको तर्फबाट उपलब्ध भएको हुन्छ तपाईँको पुरै बिजनेस मेन्टेन गर्नको लागि। त यो पनि एउटा अलग नै हो। भने डायमन्ड एन्ड एबोभलाई अब यो प्रचलन सायद नेपालमा सुरु भइसकेको छैन जस्तो लाग्छ, र डायमन्ड एन्ड एबोभलाई ग्लोबल्ली चाहिँ उहाँको बर्थडे पनि बकाइदा कम्पनीले ठुलो एउटा कहिल्यै खाएर नसकिने जत्रो केकमा बकाइदा नाम लेखेर डायमन्ड एन्ड एबोभलाई बर्थडे पनि सेलिब्रेसन गर्ने एउटा प्रचलन छ। र डायमन्ड एन्ड एबोभका लिडर्सहरूलाई कैयौँ यस्ता प्रकारका फेसिलिटीहरू जोडिएको हुन्छ। र यो शानदार लेभललाई, गौरवमय लेभललाई एचिभ गर्नुभएको छ। तपाईँहरूको जोरदार तालीको बिचमा लेभल जति ठुलो छ आफ्नो उत्साह र सिटी उटी हुटिङ पनि त्यति नै बजाउन सक्नुहुनेछ। तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु। Please put hand together for our new diamond director Mrs Yamuna Thapa ज्यू. Many many congratulations Mrs Yamuna Thapa ज्यू.
Many, many congratulations Yamuna म्यामलाई बधाई छ।
Congratulations.
हार्दिक बधाई।
Many congratulations ma'am.
Thank you, ma'am.
धेरै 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 बधाई छ।
बधाई छ, बधाई।
धेरै खुसी छु आज म तलबाट छिट्टै आएको यही सुन्नलाई, हेरे हेरै छु, धेरै खुसी छु आज।
Thank you very much. Vestige Global Health Living Nepal अनि वेस्टिज विजयपथको तर्फबाट न्यू डायमन्ड डाइरेक्टरको लेभल एचिभ गर्नुभएकोमा मिसेस यमुना थापाज्यूलाई धेरै धेरै बधाई छ। त्यसरी हेल्दी लिभिङको प्लेटफर्ममा निरन्तर आफ्नो यो यात्रालाई अगाडि बढाउनुहुनेछ।
धेरै धेरै बधाई छ म्याम।
सम्पूर्ण इन्टायर टिमबाट शुभकामना। बाँकी म्यामलाई हामीले लगातार सायद ब्रोन्जमा पनि सुन्यौँ, सिल्भरमा पनि, गोल्ड स्टार लगातार लेभललाई छुनु भएको छ। मेरो हिसाबले उहाँलाई धेरै समय पनि भएको छैन। त यति कम समयमा यो लेभल एचिभ गर्ने वेस्टिज विजयपथ टिममा गिने चुने लिडर्स मध्येमा उहाँ पनि पर्नुहुन्छ। र आज हाम्रो बिचमा उपस्थित हुनुहुन्छ र यो शानदार लेभल उहाँले लिनुभएको छ। यहाँसम्मको यो यात्रामा डायमन्ड डाइरेक्टरको लेभलसम्म आइपुग्दाखेरिमा कस्तो अनुभव, कस्तो अनुभूति र कस्तो एक्सपिरियन्स उहाँले महसुस गर्नुभएको छ र आफ्नो स्टोरीको साथमा, आफ्नो जीवन कथाको साथमा, हुन त समय उहाँलाई अझै धेरै चाहिने हो, तैपनि 5-10 मिनट एक्स्ट्रा लिउँला केही फरक पर्दैन। तर उहाँले आफ्नो लाइफ स्टोरी, कहाँबाट उहाँको जीवन सुरुवात भयो, कहाँबाट टर्निङ पोइन्ट आयो, कुन टर्निङ पोइन्टको साथमा फेरि वेस्टिजको यो लेभल, यो प्लेटफर्म, हेल्दी लिभिङको यो प्लेटफर्म उहाँलाई प्राप्त भयो, र यो सम्पूर्ण स्टोरीको साथमा आफ्नो अनुभूति सेयर गर्न सक्नुहुनेछ। तपाईँहरूको जोरदार तालीको बिचमा म माइक कन्भर्ट गर्दैछु our new diamond director Mrs Yamuna थापाज्यू. Yes ma'am, over to you.
Thank you, sir.
Yes, over to you.
Good morning, all of you. नमस्कार। सर्वप्रथम त म जसले मलाई यो जीवनलाई जिउनको निम्ति सजीव बनाएको छ ऊ गडलाई म धन्यवाद र म उहाँप्रति आभारी व्यक्त गर्न चाहन्छु। र सरले धेरै स्टोरी गर भन्नुभयो, स्टोरी भन्ने बाँकी अझै पनि छ नि सर, आउँदैछ नि लेभल होइन। म त आज यस हेल्दी लिभिङ नेपालमा सबैभन्दा पहिला म हाम्रो यो सोचलाई, यो मौकालाई अवसर दिनुहुने हाम्रो यो प्लेटफर्मलाई सबैभन्दा डाक्टर हाम्रो टेम्पा शेर्पा ज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरेर हाम्रो अग्रज जसले हामीलाई ताते बामे गराएर यस्तो दिन रात हाम्रो रोगी सम्बन्धी चाहिँ एकदम फुड सप्लिमेन्टको डिफिनेसन दिएर गराउने हुने हाम्रो युनिभर्सल क्राउन डाइरेक्टर दिपेन्द्र खत्रीज्यू सरलाई पनि म धन्यवाद दिन चाहन्छु र उहाँप्रति पनि म आभारी छु। यसै गरेर हाम्रो सरदा म्याडम रहेछ, यसो फेसबुक खोलेर त उहाँ पनि पो युसिडी पुगिसक्नु भएको छ, उहाँलाई पनि म हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हेल्दी लिभिङले धेरै संस्कार र धेरै कल्चरहरू, एक आपसमा मित्रता, एक आपसमा यति मिठो माया, यति मिठो प्रेम देखाएको छ। आज यसै हेल्दी लिभिङ नेपालमा सफल भएर जिरोबाट हिरो हुनुभएको हाम्रो युनिभर्सल क्राउन डाइरेक्टर इन्द्र श्रेष्ठज्यू सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरेर जसले मलाई छटपटिएको बेला म के गरौँ, कसो गरौँ, कहाँ जाउँ, कसरी सिकौँ भनेर ताते बामे गराएर हरेक कुराको पिबीदेखि लिएर हाम्रो हेल्दी लिभिङको परिभाषादेखि लिएर गर्ने तरिका सिकाउनु हुने हाम्रो आदरणीय क्राउन डाइरेक्टर जितनारायण सरज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबैभन्दा पहिला जसले मलाई यो हेल्दी लिभिङमा ल्याएर उभ्याइदिनु भएको छ, अघि मलाई भन्दै हुनुहुन्थ्यो म छटपटिरहेको छु सुन्नको लागि उहाँको, आज उहाँलाई पनि म हृदयबाट नि धन्यवाद साथै उहाँप्रति पनि म आभारी छु भन्न चाहन्छु है। यसै गरेर my dear friends, जति पनि अग्रजहरू हुनुहुन्छ उहाँहरूले धेरै कुरा अनुभवहरू सेयर गरिसक्नु भएको छ, प्र्याक्टिकल गरिसक्नु भएको छ। उहाँलाई त मैले बताउनु पर्ने कुराहरू केही पनि छैन। डायमन्ड हेर्नको लागि युसिडी युनिभर्सल क्राउन डाइरेक्टर सुन्नको लागि बहुत मजा आउँछ, धेरै मजा आउँछ। तर जिरोबाट हिरो हुनु पर्दाखेरिको खण्डमा जुन हामीले दिएको, हामीलाई हुन त हामीलाई त्यति गाह्रो परेन जति हाम्रो अग्रजहरूले चाहिँ यस सिस्टममा लागेर आफैले इमेजिन गरेर, आफैले चाहिँ कल्पना गरेर, आफूले रड्ता, आफूले घोक्ता, आफूले खट्दाखेरिको त्यो कठिनाइ आज मैले पनि यसमा धेरै फिल र महसुस गरिरहेको छु। र म त आज डायमन्ड लेभल एचिभ गर्नको लागि मलाई कुनै पनि गाह्रो भएन, किनकि मेरो पालामा अलरेडी सिस्टम बसिसकेको थियो, अलरेडी कल्चर बसिसकेको थियो, अलरेडी मैले अत्यन्तै सक्षम, एक्सपिरियन्स, एक्साइटिङ, इनर्जेटिक, हँसिलो खुसिलो अपलाइन जीवहरूलाई मैले पाएको छु। मलाई त खासै गाह्रो भएको छैन। आलो काँचो सिक्नु पर्ने अवस्था हुँदा हुँदै पनि छोटो समयलाई मैले के अनुभव गर्न मैले बुझेँ भने मेरो आफ्नो चाहिँ सबैभन्दा पहिला हामीले सरहरूले रात दिन हामीलाई भनिरहनु भएको छ, हामी पहिला सिक्ने है, सिक्ने, आफू मजबुत हुनु पर्यो। आफू मजबुत भएपछि कुनै एउटा क्याप्चरमा, कुनै एउटा पुलको किनारा, कुनै एउटा खोलाको किनारा, कुनै एउटा मासमा पनि गएर त्यो लिड गर्न सक्ने क्यापेबल, त्यो फर्म भर्ने सक्ने क्यापेबल हामीसँग यदि भयो भने मलाई लाग्छ यमुना मात्रै होइन, यमुना जस्ता हजारौँ डायमन्डहरू निस्किनेवाला छन् सर। त्यस कारणले सबैभन्दा पहिला हाम्रो सिस्टममा रहेका हामीले के त पहिला के गर्नु पर्यो त भन्दा, मैले चाहिँ के गरेँ त भन्दा, आज म पोडकको भोको थिएँ। अब मेरो बिमारको बारेमा त यहाँहरूलाई अहिले म अवगत गराउँदिनँ नै, तर खाँदा खाँदै पनि मलाई के थियो भने मेरो यो छाती सम्बन्धी एकदमै गाह्रो, एउटा एसी जस्तो जाडोमा विन्टरमा मलाई एकदमै यो दम बढ्ला जस्तो अघि पछि हुन्थ्यो र घुँडा पनि मलाई एकदम दुखेको थियो, पानीले सेक्दा कुनै के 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 गर्दा गर्दा पनि नभएर आज मैले हेल्दी लिने नेपालमा आएर सबैभन्दा पहिला मैले हाम्रो जगदीश सरलाई पनि म हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मेरो स्टार्टिङ फेजमा मलाई म एकदम छटपटेको थिएँ, म त भनौँ न म नेगेटिभ भइसकेको थिएँ, तर उहाँले पनि मलाई थुमथुमाएर ए सर लौ न प्रोडक्टको बारेमा मलाई बताइदिनुहोस् प्लिज भन्दाखेरि उहाँले मलाई सेयर गर्नुभयो, बताउनु भयो। यसै सिलसिलामा हाम्रो जितनारायण सरलाई मैले भेटेँ। भेटिसकेपछि उहाँहरूले मलाई glucosamine, calcium, flax oil, regular aloe vera, निम मैले नखाएको कुनै पनि छैन। हेल्दी नेपालको प्रोडक्ट पनि मैले खाइ नै सकेको छु, खाँदैछु र मलाई सन्चो पनि भएको छ, मलाई राम्रो पनि भएको छ। पहिला आफू बलियो भएँ, मैले युज गरेँ, मलाई कन्फिडेन्स भयो, मलाई विश्वास भयो। मेरा लाउनेदेखि खानेदेखि सबै प्रोडक्टहरू मैले युज गर्दाखेरि खण्ड म आफू विश्वासले, म आफू कन्फिडेन्सको साथ मेरो आफ्नो नेबर्स, मेरो आफ्नो फ्रेन्ड्स, मेरो आफ्नो रिलेटिभलाई सेयर गर्दाखेरिको खण्डमा आज यहाँहरूको माझमा यहाँहरूबाट सम्मान पाउँदा म त के भनौँ, एकदमै खुसी लागिरहेको छ। मैले केही गरेँ, use the product, share the product, बस यसो गर्दाखेरि हामीले गर्नु के पनि छैन। हामी सबैभन्दा ठुलो कुरा के गर्छ भने हाम्रो दिमागमा हामी नेगेटिभ सोच ल्याउँछौँ, नेगेटिभ कुरालाई चाँडै क्याच गर्ने, पोजिटिभ कुरालाई छँदै छैन। त्यो कारण गर्दा जसले पोजिटिभ थिङ्क गरेर यस हेल्दी लिभिङ नेपालमा जोइन हुनुभएको छ, विश्वासका साथ प्रोडक्ट युज गर्नुहोस् र कन्फिडेन्सका साथ आफ्ना फ्रेन्ड्स, नेबर्स, रिलेटिभहरूलाई सेयर गर्नुहोस्। किन डराउने? कसको के बिगारिदिएको छ, कसको के खाइरहेको हामीले? बस यति तपाईँमा आफूमा निर्भरता हुनको लागि पहिला प्रोडक्ट युज गर्नै पर्छ। युज गरिसकेपछि फर्म भर्ने तरिका स्किल बढाउनुहोस्, भर्ने तरिका सिक्नुहोस्। जहाँसुकै कुना कोप्चा मेचीदेखि महाकाली इन्डियाका समेत हामीले यता फर्क्यो मनुष्य, उता फर्क्यो मनुष्य, कोसँग ठोकिने? यिनै मनुष्यसँग ठोकिन्छ। त्यस कारणले गर्दाखेरि यो हेल्दी लिभिङ नेपाल यस्तो प्लेटफर्म हामीले यस्तो मौका पाएका छौँ। हामी यसमा एउटा बौद्धिकता विकास, एउटा हामी स्वस्थ हुँदा हुँदै आर्थिक पनि इन्कम भइरहेछ, आर्थिक हुँदा हुँदै हामीले मान सम्मान पनि पाएका छौँ। यसमा हामीले सुरक्षा पनि हामीले ग्यारेन्टी पाएका छौँ। गर्नु केही पनि छैन, पुरानो जीवनलाई, पुरानो चिजलाई परिवर्तन गर्ने हो। म आज परिवर्तन भएको छु, मलाई हेल्दी लिभिङ नेपालले परिवर्तन गराएको छ। त्यही बाहिर यही जीवनमा हामीले कति कुरा किनेर खायौँ होला, के खाएनौँ होला, उही पैसा लगानी गर्नु पर्थ्यो एउटा ट्रेडिसनल बिजनेसमा। तर आज हाम्रो यो डाइरेक्ट सेलिङले हामीलाई यस्तो मजबुत बनाएको छ। स्वास्थ्य सँगसँगै आर्थिक भने त वाह होइन र। 15,000को जागिर खानको लागि बिहान 5 बजे, बिहान 9:30 बजीदेखि लिएर बेलुका 5 बजीसम्म हामीले ड्युटी गर्नु पर्थ्यो। वाइ किन? यही जीवनयापन गर्नको लागि, परिवार पाल्नको लागि एक महिना पर्खिनु पर्छ 15,000 पाउनको लागि भने आज हामीले यति इजी, यति सजिलो खेल्दा खेल्दै हाँस्दा हाँस्दै आफूलाई राम्रो लागेको कुरा आफ्नै नातेदारलाई, आफ्नै फ्रेन्ड्सलाई, आफ्नै छिमेकीलाई भन्दाखेरि आज यमुना डायमन्ड भएको, अरू केही नौलो काम गरिन। बाहिर किन्ने पैसाले यो हेल्दी नेपालमा आएका प्रोडक्ट 300, 203वटा प्रोडक्ट छन्, बस यही किने मैले। किन्दाखेरि मलाई पैसा पनि दियो, नाम सम्मान पनि पाइयो, लेभल पनि एचिभ भइयो, पैसा पनि आइरहेको छ र खुसीले छन्। अब कहिले क्राउन बन्ने हो यमुना, फोकस त्यता छ। अर्को कुरा, यमुना आज डायमन्ड हुनको लागि एक्लै होइन, मलाई अलरेडी अपलाइन पाएको छु र जो मेरा शुभचिन्तकहरू जसले मलाई म मात्रै सफल भएर भएन, मैले अरूलाई पनि स्वस्थ बनाउनु पर्यो, अरूलाई पनि सफल बनाउनु पर्यो भन्ने उद्देश्यले जसरी मैले भने उहाँहरू आउनुभयो, उहाँहरू बस्नुभयो, उहाँहरूले खानुभयो, उहाँहरूले सेयर गर्नुभयो। आज म सफल हुनुको कारण मेरो अपलाइन, मेरो डाउनलाइन, यी दुवैको उत्तिकै दायित्व छ। र फेरि पनि जति पनि यहाँ उपस्थित हुनुभएको छ, सुनिरहनु भएको छ, उहाँहरूलाई म हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई म नमन पनि गर्न चाहन्छु। त्यसकारणले हामी साथीभाइ ल्याउनको लागि, इष्टमित्र ल्याउनको लागि हामी बल गर्छौँ, बल गर्ने होइन। आफूलाई खाएको, आफूले युज गरेको तटस्थताका साथ, हिम्मतका साथ, अभिमानका साथ बताइदिनुहोस्, बस उहाँहरू आउनुहुन्छ। त्यसैले हेल्दी नेपाल यस्तो यस्तो ठाउँ हो, यस्तो प्लेटफर्म हो, एउटा समुद्र हो, एउटा इमेज बनाउने, एउटा इज्जत बनाउने, कार जोड्ने, घर बनाउने त हेल्दी लिभिङ नेपाल रहेछ। कसरी? डाइरेक्ट सेलिङले, डाइरेक्ट कम्पनी भेटिएको थियो नि हिजोको दिनमा, जस्तो सामान पनि खाइएको थियो, जस्तो सामान पनि लाइएको थियो। तर आज हेल्दी नेपालले के दियो त? WHO, HA, हलाल, रिमाल जस्ता इन्टरनेसनल कम्पनीले इन्टरनेसनल सर्टिफाई गरेका प्रोडक्टहरू छन् यहाँ। किन डराउने? डराउनु पर्ने काम छैन, नेगेटिभ हुने काम छैन। जसले खान्छ, जसले लाउँछ, जसले यसलाई विश्वासका साथ अगाडि बढ्नुहुन्छ, हेर्दै जाउँ भोलि को फेरि त्यो क्राउन पुग्छ, को युसिडी पुग्छ, हामी सबै पुग्छौँ। मात्र पोजिटिभ थिङ्किङ गर्नुहोस्, पसल चेन्ज गर्नुहोस्, आफूलाई परिवर्तन गर्नुहोस्। र यो समुद्र हो यो हेल्दी नेपाल भनेको। तपाईँ कत्रो भाँडो लिएर आउनुहुन्छ, यत्रो यत्रो भाँडो लिएर आउनुहुन्छ नि, त्यत्रै पाउनुहुन्छ। गाग्रो जस्तो ड्रम लिएर आउनुहुन्छ नि, त्यत्रै पाउनुहुन्छ। टडकैमा लगाउनुहुन्छ भने त्यत्रै पाउनुहुन्छ। होइन म त पाइपै बिछाएर ल्याउँछु भन्दा नि पाउनुहुन्छ। यहाँ के चाहियो? लगन, विश्वास, मेहनत। कस्तो मेहनत फेरि? आफूले खाएर, स्वास्थ्य बनेर, आर्थिक कमाएर भएको कुरा यथार्थ रियालिटी बताइदिने हो। मलाई लाग्छ यहाँ जति पनि अनुभवी गोल्ड डाइरेक्टर हुनुहुन्छ, सिल्भर डाइरेक्टर हुनुहुन्छ, ब्रोन्ज डाइरेक्टर हुनुहुन्छ, आज भर्खरै आउनुभएका हाम्रा 5% रहनुहुने, आज 5%बाट 8%मा आउनुभएका अत्यन्तै इनर्जेटिक एक्साइटिङ लिडरलाई पनि म नमन गर्न धन्यवाद दिन चाहन्छु। आज यही लेभलमा आएर, यही हेल्दी नेपालमा आएर बाहिर किन्ने पैसालाई यहाँ लगाएर थोरैबाट लगानी गरेर हामीले यदि युज गऱ्यौँ भने यमुना मात्रै होइन, जति पनि यो रात्रिकालको जुम मिटिङमा उपस्थित हुनुभएको छ, हामी सबैजना भोलि विजय हौँ, विनर हौ हामी। You are a winner, I can do, you can do भनेर चाहिँ हामी I am a champion man, I am a superman भनेर यदि हामी हिँड्छौँ भने यमुना मात्रै जति पनि यहाँ उपस्थित हुनुभएको सबजना चाहिँ डायमन्ड त के युसिडीसम्म पुग्न सफल बन्नुभएको छ भन्दै फेरि पनि हृदयले सबैजनालाई धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु। हस् त, thank you so much. Over to you sir.
Wow, thank you very much. Definitely. बाँकी म्याम हजुरलाई टोटल कति महिना भयो? टोटल कति महिना भयो हजुरलाई हेल्दी लिभिङमा आउनुभएको?
6 महिना। गुड मर्निङ सर, 6 महिना भयो सर।
Good morning. सायद उहाँको नेट गयो जस्तो छ। 6 महिना, you imagine? कैयौँ साथीहरूलाई लाग्ला कि कहाँ होला, गरे त हुन्छ, बस मनभित्र विश्वास हुनु पर्यो, जुनुन हुनु पर्यो, सत्य बोल्नलाई हिम्मत हुनु पर्यो र सत्य बोल्ने मेहनत हुनु पर्यो, बस यति मात्र हो। यति गरे
चाहत हुनु पर्यो, चाहत।
चाहत हुनु पर्यो, ठिकै छ, इच्छा हुनु पर्यो, चाहत हुनु पर्यो,
भित्रबाट विश्वास र भरोसा भएपछि जे पनि जित्न सकिन्छ सर।
यति भयो भने भयो। त सो यमुनाज्यूको माध्यमबाट तपाईँले यो अवश्य ग्रहण गर्नुभयो होला। एक लेडी 6 महिनामा लगातार bronze, gold, bronze, silver, gold, star हुँदै आज डायमन्डको लेभलमा आउनु भएको छ। त सेम सम्पूर्ण एजिटी सम्पूर्ण मौका तपाईँहरूलाई पनि छ, तपाईँहरूलाई पनि ओपन छ। हर व्यक्ति स्वतन्त्र रूपमा यहाँ आएर अगाडि बढ्न सक्नुहुनेछ। त फेरि पनि सम्पूर्ण टिमको तर्फबाट मलाई धेरै धेरै शुभकामना। पुरै देशमा अहिले सायद एकसाथ नेट पनि गयो जस्तो छ। एनिवे, आजको यो सेलिब्रेसनलाई हामी यहीँ पुरा गर्दैछौँ। फेरि भोलि समयमा उपस्थित भएर केही सेलिब्रेसनको साथमा नयाँ इन्फर्मेसन हामीले लिनेछौँ। आजलाई चाहिँ मलाई पनि बिदा दिनुहोला। तपाईँहरूको उत्साहको लागि, तपाईँहरूको कोअपरेसनको लागि फेरि पनि धन्यवाद भन्दै आजको सेसनबाट म पनि बिदा दिँदैछु। Thank you very much. Thank you. Wish you well.
Sir, good morning sir.
नमस्ते Sir, नमस्ते।
Thank you, sir. Thank you, sir. Thank you. Thank you, all of you.
Hello sir.